आदिवासी जनजाति चलचित्र महासंघ चौथो आदिवासी चलचित्र महोत्सव।
दिनेश राउतले पूजा सार्की बनाउनु दिनेश राउतको गल्ती होइन, यो राज्यको गल्ती हो।
पक्कै पनि आजको यस हाम्रो उद्घाटन कार्यक्रममा हामीले तीन विशेष व्यक्तित्वहरूलाई सम्मान प्रदान गरेका छौँ। उहाँहरूले दशकौँ दशक लामो समयसम्म निरन्तरतापूर्वक दिनुभएको योगदानको उच्च मूल्याङ्कन सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
पक्कै पनि हामीले यो सम्मान एउटा उहाँको इतिहास रच्नु भएको छ, पाइला देखाउनु भएको छ, बाटो देखाउनु भएको छ, बाटो भनिदिनु भएको छ र हामी ठुलो कुरा। त्यसले गर्दाखेरि त्यो नीति निर्माणको तहबाट र दबावको तहबाट आदिवासी जनजातिका आवाजहरूलाई बुलन्द पार्नुहुनेछ भने यो एउटा जिम्मेवारी पनि सुम्पिएको हामीले सम्मान मात्र नभएर यो अझै पनि उत्तरदायित्व जिम्मेवारी बोध होस्, अझ कहिले पनि नबिर्सिनु हुने।
रोटी खायो, रक्सी खायो, हल्लियो, त्यस्तो तरिकाले गहना लगायो, त्यसरी हुँदैन। You have to invest the money for children है। तपाईँहरूले लगानी बच्चालाई लगानी गर्नु पर्यो, शिक्षालाई, हाम्रो भएको सभ्यता, हामीले खाने हाम्रा खानाहरू अहिले विश्वमा हामीले ब्रान्डिङ गर्न सक्छौँ र हामी त्यो देशमा जन्मेका छौँ जहाँ चाहिँ हामी के अरे प्राकृतिक स्रोतका धनी छौँ। त्यो भनेको आदिवासी जनजातिसँग जोडिएको छ। त्यसले गर्दा म आज यहाँहरूलाई के भन्न चाहन्छु भने आजदेखि यो प्लास्टिकको बोतलहरू फालिदिनु होला। मलाई लाज लागिरहेको थियो, मैले अघि पनि त्यहाँ तल राखेँ, अहिले पनि यहाँ राखेँ। प्लास्टिक भन्ने कुरालाई प्रयोग नगर्नु होला। जति थियो त्यसलाई पनि हामीले रियुज र रिड्युस गर्ने र यसलाई कार्बन उत्सर्जनलाई पनि हामीले ट्रेनमा लगेर, अहिले कार्बन ट्रेन पनि छ इन्डियामा, मैले सुनिरहेको छु, धेरै टाढा जानु पर्दैन। र हामीले इलेक्ट्रिक ओभनहरू सुरु गर्ने र हामीले एउटा कसरी यो क्लाइमेट चेन्जलाई चाहिँ हामीले चाहिँ न्यूनीकरण गर्ने भन्ने कुरामा चाहिँ आदिवासी जनजाति नै अगाडि बढ्नुपर्छ। किनभने पहाड पर्वतमा बस्ने भनेको आदिवासी जनजाति, अघि नै मैले यो व्याख्या गरिसकेको छ। र अहिले मान्छेहरू खाना नपाएर, फुड सेक्युरिटी नभएर मृत्यु भइरहेछ। त्यसले गर्दा अहिले हामी सेलाएर नाचेर बस्ने बेला छैन। We have to take action. कसरी हामीले हाम्रो मान्छेलाई जोगाउने, कसरी हाम्रो मान्छेहरूलाई सबल बनाउने भन्ने कुरा राख्दै म यहाँलाई फेरि पनि शुभकामना दिन्छु। चलचित्रको माध्यमबाट यहाँहरूले आज 15वटा जातिहरूको चाहिँ आदिवासी जनजातिको यो चलचित्र बनिसकेको रहेछ, अझै धेरै बन्नुपर्छ र यही चलचित्रको माध्यमबाट हाम्रा जाति, हाम्रो सम्प्रदायलाई यहाँहरूले मानसिकतामा परिवर्तन ल्याउनुपर्छ, जनचेतना फैलाउनु।
भगवती पाण्डेले त्यो भन्नु भगवती पाण्डेको गल्ती होइन। दिनेश राउतले पूजा सार्की बनाउनु दिनेश राउतको गल्ती होइन, यो राज्यको गल्ती हो। हाम्रो नीति निर्माताहरू उपसभामुखज्यू भएको भए मैले भन्थेँ उहाँहरूको गल्ती हो। सामुदायिक राज्य व्यवस्थाको अबुझका कारणले उहाँहरूले यो बनाउनु भएको। हामी पहिचान होइन, हाम्रो कम्युनिटी स्टेट सिस्टमको लागि लड्नुपर्छ। सोसल स्टडिजले त्यो भन्छ, सामुदायिक राज्य व्यवस्था संवैधानिक राज्य व्यवस्था भन्दा ठुलो राज्य व्यवस्था हो। आज राई, लिम्बू, गुरुङ, मगर, तामाङ, थारूहरू हामी सामुदायिक राज्य व्यवस्थाको लागि लडिराखेका छौँ। पहिचान त भेट्यौँ नि त हामीले, पहिचान भेटेनौँ। लिम्बू ड्रेस लाउन पाएकै छ, गुरुङ ड्रेस लाउन पाएकै छ, यहाँ चाहिँ सेबुरु नाच्न पाएकै छ, घाटो नाच्न पाएकै छ, यही हो पहिचान होइन। हामीले सामुदायिक राज्य व्यवस्थाको लागि लड्नुपर्छ। त्यसको लागि गुरुङ फिल्म एसोसिएसन नेपालले गुरुङ भाषा र गुरुङ संस्कृति प्रयोग भएको एउटा सिनेमालाई हामीले चाहिँ तपाईँको एरेस्ट गऱ्यौँ अथवा पक्रियौँ। श्रीमद् भागवत गीता समथिङ के हो, महासङ्घको अध्यक्षज्यूले सहयोग गर्नुभयो, भुवन केसीलाई भेट्यौँ हामीले। भुवन केसीले म आफै गएर के भन्यो भने तपाईँ विकास बोर्डको अध्यक्ष हो, सामुदायिक राज्य व्यवस्थाले के भन्छ भने कुनै पनि जातिको भाषा, संस्कार, भूगोल र वेशभूषा प्रयोग गर्नुको लागि त्यो जातिसँग अनुमति लिनुपर्छ। त्यो जातिसँग अनुमति नलिएसम्म सिनेमा जान पाइँदैन। श्रीमद् भागवत महागीता के भन्ने झरना थापाको फिल्मले घाचोक गाउँको एउटा गुरुङ केटा पोखरामा बस्ने गुरुङ पोसाक र गुरुङ गाउँको चाहिँ भूगोल प्रयोग भएको रहेछ। हामीले चिठी लेख्यौँ जापानबाट, विकास बोर्डमा पनि ज्ञापन पत्र बुझायौँ। अब उपरान्त चलचित्र विकास बोर्डले चलचित्र निर्माण गर्दा भर्ने फर्ममा एउटा कोलोन थपिनुपर्छ। त्यो भनेको के हो भन्दाखेरि तपाईँको चलचित्र कुन समुदायसँग सम्बन्धित छ भनेर लेखोस्। त्यसमा नेपाली चलचित्र बनाउनेले पनि लिम्बू, गुरुङ, मगर गरेर राइट लगायो भने त्यो लिम्बू, गुरुङ, मगर, थारू लेखेको क्लोनको कथा सार के हो? सामुदायिक जस्तो हामीसँग 15वटा घटक छ, महासङ्घ छ, हामीसँग प्रमाणित गर्नुपर्छ अनि बल्ल छायाङ्कनमा जान पाइन्छ। यदि होइन भने पोखराबाट विद्रोह हुन्छ भन्नुभएको थियो। आज महासङ्घले त्यो प्रश्न उठाउनु पर्थ्यो। महासङ्घले हामीलाई भन्नुहोस्, गुरुङ फिल्म एसोसिएसन नेपाललाई हामी पोखरामा 6 महिना फिल्म हल बन्द गर्दैछौँ, हामीले बन्द गर्दैछौँ हाम्रो माग पुरा भएन भने। काठमाडौँमा कोशीमा तपाईँले त्यो हैसियत राख्नुहोस् न। अनि चलचित्र चाहिँ पुजार सार्कीले मगर समुदाय हिंसक हुन्छ भनेर प्रमाणित गर्दा पनि हामी नबोल्ने। मगर समुदाय हिंसक हुन्छ। मगर समुदाय काशीकोटको बाहुन पुजारीको मौला सुसारे हो। मैले त म काशीको मान्छे हो, म कल्चर, म तपाईँको चाहिँ संस्कृतिको विद्यार्थी पनि हो, तर मैले त कहिले पनि देखेको छैन काशीकोटमा, त्यही पलतिर पाङदुरमा त मेरो घर हो। मगर समुदाय काशीकोटको मौला सुसारे भन्छौँ हामीले, मौलाको वरिपरि मात्रै घुम्ने।
जुन आज चौथो यो चलचित्र महोत्सव हुँदैछ, तर चौथो चरणमा हामी आउँदाखेरि हाम्रो समुदायले, हाम्रो सिनेमाले के के उपलब्धिहरू पायौँ त, विशेष गरी हाम्रो समुदायभित्र विकास भएका कुराहरू के के हुन्, यो महोत्सव हुँदै गर्दाखेरि यसले हाम्रो समुदाय र हाम्रो चलचित्र सेक्टरलाई के के प्रदान गर्छ, यो कुरा विशेष गरी बुझ्नु जरुरी छ तपाईँ हामीले, किनभने यहाँ बुझ्ने मान्छेहरू पनि आउनु भएको छ। त्यो कारणले गर्दाखेरि हामी त्यो कार्यतिर अग्रसर हुनु चाहिँ सर्वप्रथम सबैभन्दा अगाडि हामी अगाडि जानुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। केही कुराहरू काम गर्दै जाँदा कमी कमजोरी हुन्छ, त्यसलाई सच्याएर सुधारेर अगाडि बढ्ने कुराहरू आफ्नो ठाउँमा छ। तर हामीले आजको दिनमा यो समयसम्म आउँदा, मास कम्युनिकेसनको दुनियाँमा आउँदाखेरि हामीले भिजुअल सेक्सनले कति असर पारिराखेका छौँ र चलचित्र उद्योग भन्ने बित्तिकै यो आदिवासीका चलचित्रहरू र खस आर्य जातिका चलचित्रहरूमा के भिन्नता हामीले पाइरहेका छौँ भन्ने कुरा मुख्यतः हामीले विचार र विश्लेषण गर्नुपर्ने आजको आवश्यकता चाहिँ छ।
धेरै धेरै धन्यवाद छ कलाकार साथीहरूलाई। धन्यवाद प्रस्तुतिको लागि जोरदार तालीले सम्मान व्यक्त गरौँ। पक्कै पनि यस्ता कला संस्कृतिहरूलाई हामीले जगेर्ना गर्नुपर्छ, अगाडि बढाउनुपर्छ। विशेष गरेर यो युवा जमातले जुन ढङ्गले यस्ता कला संस्कृतिहरूलाई लिएर अगाडि बढिराखेको छ, यसलाई अझै पछिल्लो पुस्ताहरूलाई चाहिँ हामीले संरक्षण गर्नु आवश्यक छ, यिनीहरूलाई अझै जोगाउनु आवश्यक छ, यिनीहरूलाई अझै दस्तावेजीकरण गर्नुपर्ने छ। किनभने विशेष गरेर हामी भित्र भएका आदिवासी जनजातिका विभिन्न ज्ञान, कला संस्कृतिहरू, संस्कृतिहरू मौखिक रूपमा पनि रहने र केही अन्य चाहिँ तिनीहरूको निधन भएपछि उहाँहरू सँगसँगै यो लोप भएर जाने अवस्था भएको देखिन्छ। तसर्थ यसलाई कसरी डकुमेन्टेसन गर्ने, यसलाई प्रचार प्रसार गर्ने, त्यसै गरी पछिल्लो पुस्ताहरूलाई कसरी हस्तान्तरण गर्ने भन्ने कुरामा विशेष ध्यान पुर्याउनु पर्ने आवश्यक देखिन्छ। र त्यस्ता कुरामा जुन चलचित्र उद्योगले जुन योगदान भूमिका खेलिराख्नु भएको छ, यो एकदमै सराहनीय छ। विशेष गरेर चलचित्रको क्षेत्रमा यस्ता कला संस्कृतिहरूलाई अझै कथा वस्तुको माध्यमबाट उहाँका पूर्वाधार भावनाहरूलाई, यस्ता रीतिरिवाजहरूलाई, यस्ता संस्कृतिहरूलाई खास गरेर यो विश्व सामु प्रस्तुत गराउन पर्ने हाम्रो सम्पूर्ण चलचित्रकर्मीहरूको दायित्व पनि हो। र यसै अब कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न।